अरब। प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत। प्रधानमन्त्रीले 9 वर्षसम्म किन 21 अरब 88 करोड महसुल उठाइएन भनेर पनि फेसबुकबाटै सोध्नु भएको छ। नियत सही भएको भए प्रधानमन्त्रीजीले क्याबिनेटबाट सोध्नु पर्ने हो यो प्रश्न, फेसबुकबाट होइन। खासमा भन्ने हो भने यो प्रश्न सोध्ने होइन, यो प्रश्नको जवाफ दिनुपर्छ प्रधानमन्त्रीजीले। प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो विवाद निम्त्याएको कसले हो? प्राधिकरणलाई आफ्नो काम आफै गर्न नदिएर यो समस्या कसले निम्त्यायो? सभामुख महोदय, म बडो प्रष्टसँग भन्न चाहन्छु, यो समस्याको उठान वर्तमान प्रधानमन्त्री ओलीजीले नै गर्नुभएको हो। 31 वैशाख 2075मा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा प्राधिकरणले बनाएको अध्ययन समितिले 61वटा औद्योगिक घरानाले डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत लिई महसुल नतिरेको प्रतिवेदन दिएपछि बिल काट्न सुरु भएको थियो। पैसा उठाउन केही उद्योगको लाइन काटियो पनि, तर त्यो लाइन जोड्न ठाडो निर्देशन दिने को? त्यति बेलै प्रधानमन्त्री केपी ओलीजी। पछि तीन तीनजना मन्त्री र सचिव सहितको समिति बनाएर अर्को निर्देशन नभएसम्म लाइन तत्काल जोड्न र थप लाइन नकाट्न आदेश दिने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। त्यही समितिले बीचको अवधिको मात्र महसुल लिने त्यति बेलै, त्यही समितिले प्रधानमन्त्री ओलीजी नै हुँदा त्यति बेला बीचको अवधिको मात्र महसुल उठाउन गरेका सिफारिस कार्यान्वयन गर्न मन्त्री परिषदबाट निर्णय गर्ने को? त्यो पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी नै। अनि अहिले पहिला पैसा कसले घटायो भनेर फेसबुकबाट सोध्ने को? त्यो पनि केपी ओलीजी नै। बडो विचित्र छैन त यो परिघटना? पैसा उठाउनु त परको कुरा, लाइन काटेको भनेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाट साथ दिने स्पष्टीकरण सोध्ने को? त्यो पनि प्रधानमन्त्री केपी ओलीजी नै। अहिले पानीमाथिको ओभानो हुनु मिल्दैन प्रधानमन्त्रीजी। प्राधिकरणले अहिलेसम्म 21 अरब 88 करोडकै बिल काटेको छ। प्राधिकरणलाई दोष दिने कहीँ पनि ठाउँ छैन। उसले 21 अरब 88 करोडको बिल काटेको छ, घटाउने कहीँ पनि भनेको छैन। अबको क्याबिनेटबाट यो असुल गर्ने निर्णय गर्नुहोस्, आफै बोक्सी आफै झाँक्री बन्ने काम बन्द गरियोस् भनेर म भन्न चाहन्छु। सभामुख महोदय, लोड सेडिङ समाप्तिको अन्तिम गृह कार्यमा सहभागी प्रधानमन्त्री र विद्युत विकासमा प्रतिबद्धताका कारण म विद्युत प्राधिकरणको उतार चढावबारे अलि बढी जानकार छु र म यो सम्मानित सदनलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी पनि ठान्दछु। अहिलेको नेतृत्व चयन र दीर्घकालीन नीति निर्माणका भूमिकामा भएका कारण यसमा मेरो अलि बढी स्वामित्व बोध पनि छ। समाप्तिमा डिलमा पुगेको प्राधिकरण आज देशकै सुन्दर भविष्य रच्न सक्ने ठाउँमा पुगेको छ। यो राष्ट्रिय गर्वले केही साथीहरूमा कुण्ठा जन्माएको छ। म यो सम्मानित संसदलाई सोध्न चाहन्छु, के यति सस्तो र तल जानुपर्छ र राजनीति? कसैको रिसले फेरि पुरानै ठाउँमा लैजाने हो प्राधिकरणलाई? हजारौं सर्वसाधारणले सुन्ने धैर्य गरिदिनु होला प्लिज, तपाईँहरूले नै बोल्न पाउनुहुन्छ। म प्रतिपक्ष दलको नेताको हैसियतले राख्दैछु, सुन्ने धैर्यता गर्नुहोला। हजारौं सर्वसाधारणले 2-4 थान बल्ब बाले बापत पैसा तिर्न नसकेर लाइन काटिन्छ। करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखामुनि छ।
वक्ता मान्यज्यू एकछिन यहाँ रोकिदिनु होला। ल मान्यज्यू, के को नियम आपत्ति केमा हो? पहिला नियम आपत्ति केमा हो?
होइन, नियम आपत्ति कुन नियम अन्तर्गत केमा आपत्ति हो? शब्दमाथिको आपत्ति। ल मान्यज्यू, तपाईँले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ, यहाँ आसन ग्रहण गरौँ।
ल धन्यवाद।
वक्ता मान्यजी अगाडि बढ्नुहोस्।
मैले त्यो शब्द प्रतीकात्मक रूपमा प्रयोग गरेको हुँ, आपत्ति भयो भने मलाई केही समस्या छैन, हटाउँदा पनि हुन्छ। समयमा महसुल नतिरे उनीहरूलाई 5 देखि 25% सम्म जरिवाना गर्दै 60 दिनमा लाइन काटिन्छ। वर्षेनी लाखौँ उपभोक्ता र साना उद्योगहरूको यसरी लाइन काटिन्छ। देशको प्रधानमन्त्री तिनका पक्षमा बोल्नु पर्दैन, देशको प्रधानमन्त्रीले तिनको दायित्व लिन पर्दैन। प्रधानमन्त्रीले हाक्का हाकी माफियाहरूको पक्षपोषण गर्दा सरकार मात्र होइन, यो सम्मानित संसदको रोस्टम पनि लज्जित भएको महसुस हुन्छ मलाई। म आफैले यो सरकार स्वार्थ समूहहरूले बनाएको भनेको थिएँ, तर यो तहको पक्षधरताले हामी सबै स्तब्ध भएका छौँ। अहिले हाम्रो समग्र शिक्षा प्रणाली प्रश्नै प्रश्नले घेरिएको छ। ठुलो आर्थिक, शैक्षिक, सामाजिक असन्तुलन आउने गरी विदेशमा उच्च शिक्षा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष बढ्दै गएको छ। राजनीतिक भागबण्डाबाट थिलो थिलो भएको उच्च शिक्षामा सुधार ल्याउन प्रधानमन्त्रीको रूपमा मैले पदाधिकारीको नियुक्तिमा मेरिटोक्रेसी सुरु गरेँ। त्रिभुवन विश्वविद्यालयमा त्यसका प्रारम्भिक परिणामहरू आउँदै पनि थिए। शैक्षिक क्यालेन्डर कार्यान्वयन हुँदै थियो। केही हप्ता अघि उत्साहजनक उदाहरण दिन्छु म। मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन भयो। अब विश्वविद्यालयले सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा छ। गत वर्षका बाँकी परीक्षाको नतिजा त एक साताभित्रै प्रकाशन गर्ने तयारी छ। तर त्यही विश्वविद्यालयको नीति तथा कार्यक्रमबाटै प्रधानमन्त्रीजीले हस्तक्षेप सुरु गर्नुभयो। मेरिटोक्रेसी मिचिँदै जाँदा अब त विश्वविद्यालय पदाधिकारीको सुरक्षाका लागि शिक्षा मन्त्रीले गृहमन्त्रीलाई सामाजिक सञ्जालबाट आह्वान गर्ने विडम्बनापूर्ण अवस्थासम्म आएको देखियो। केही यही हो सरकारको समन्वय? जहाँ बेहाल छ त्यहाँ कुनै चासो नहुने, जहाँ सुधार छ नाफामा गएका छन् त्यहाँ समस्या खडा गर्दै जाने, यो कस्तो दुई तिहाईको शासन हो? सभामुख महोदय, सरकारमा समावेशिता भएन भनेर म आलोचना गर्दिनँ, किनभने समावेशिता सरकारमा बसेकाहरूको सिद्धान्त नै होइन। त्यो त उहाँहरूले हिजो क्रान्ति र आन्दोलनको रापमा बेमनले गरेको सम्झौता हो, एजेन्डा र प्रतिबद्धता होइन। त्यो कुरा मलाई राम्रो जानकारी छ। तर सङ्घदेखि प्रदेशसम्म जे जस्ता पात्रहरूलाई तपाईहरूले मन्त्री बनाउनु भएको छ, त्यसले जनतामा वितृष्णा मात्रै बढाएको छ। तपाईहरूले सरुवा बढुवा र नियुक्तिहरूमा पनि नियम र वरीयता मिच्न थाल्नु भएको छ र थिति भत्काउन सुरु गर्नुभएको छ। हामीले तीव्रतर आर्थिक विकास र सामाजिक न्यायका लागि कतिपय महत्त्वाकांक्षी योजनाहरू बजेट मार्फत प्रस्ताव गऱ्यौँ। सुनिँदैछ हामीले जस पाउला कि भनेर तपाईहरू ती योजना हटाउने तयारी गर्दै हुनुहुन्छ। आफू पनि गठबन्धनमै हुनुहुन्थ्यो, आफ्नो पनि समर्थनमा बजेट पास भएको भन्ने विवेक नदेखाई देशकै आर्थिक कायापलट गर्ने त्रिभुज परियोजनाबारे संसदमै प्रधानमन्त्रीजीले अनिश्चयता प्रकट गर्नुभयो। त्यसै गरी दलित, मधेसी, कर्णाली, गरिब किसान, मजदुरका कार्यक्रममा पनि कैँची चलाउन लागेको देखिएको छ। लाखौँ स्व उद्यम सातवटै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम स्थापनासहित हाम्रा बा आमा हाम्रो जिम्मेवारी कार्यक्रम, दलित विकास प्राधिकरणदेखि कर्णाली समृद्धि अनि स्वदेश फर्किएर उद्यम गर्न चाहने लाखौँ रिटर्नीहरूका लागि प्रस्तावित कार्यक्रमसँगै कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई पनि सरकारले के गर्छ हामी निरन्तर अनुगमन गरिरहेका छौँ र हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमालेका साथीहरूले अझै पनि संविधान संशोधनको पत्ता फ्याँक्न छोड्नु भएको छैन।
तपाईहरुलाई अनुरोध छ, राम्ररी गृह कार्य नगरी यो विषयमा हल्का र जथाभावी नबोल्नु होला। यस विषयमा पहिला आफ्नै आफ्नै पार्टीमा राम्रो विचार विमर्श गर्नुहोला, मेरो सुझाव छ। जब मैले यस सम्मानित संसदमा 48 सालदेखि 63 सालसम्म तपाईहरुको शासनमा समावेशिता सम्झाएँ, तपाईहरुकै पार्टीका सांसदहरूले मसँग भावना र अनुग्रह साटे। आज अनुशासनको डन्डाले त्यो बोलिन्न होला, तर भोलि सबै बोल्छन्। जहाँसम्म हाम्रो कुरा छ, माओवादी केन्द्र र अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा तपाईहरुलाई वचन छ मेरो, माओवादी संविधान संशोधनबाट बिल्कुल भाग्ने छैन। यो सम्मानित संसदमा संविधानका एक एक बुँदा, एक एक धारा, एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार छ। तर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले लामो सङ्घर्ष र ठुलो बलिदानपछि प्राप्त गरेका समावेशी र समानुपातिक अधिकार खोस्ने कतैबाट दुस्साहस भयो भने हामी त्यसको डटेर प्रतिवाद गर्छौँ। कुनै हालतमा त्यसो हुन दिइने छैन। सम्माननीय सभामुख महोदय, अब म अलिकति निजी प्रसङ्गमा जाने अनुमति चाहन्छु। साथीहरूलाई लागेको होला सरकार छोड्न पर्दा नेकपा माओवादी केन्द्र पक्कै घाइते होला। म भन्छु छैन, बरु हामीले ठुलो मानसिक र वैचारिक उन्मुक्ति महसुस गरेका छौँ। पछिल्ला केही वर्षदेखि यो देशमा माओवादी र प्रचण्ड नै अस्थिरताको कारक हो भन्ने भाष्य बनाउन धेरै मेहनत भयो। मलाई त्यो मेहनत गरिरहेकाहरूलाई सोध्नु थियो, जेलाई अस्थिरता भनिएको हो कि प्रचण्ड एक्लैले ल्याउन सक्ने अस्थिरता हो त्यो? जम्मा 32 सिट भएको पार्टीले एक्लै ल्याएर ल्याइन्छ अस्थिरता? प्रचण्डले एक्लै फेरेर फेरिन्छन् सरकारहरू? त्यसमा ठुला दलहरूको भूमिका के हो? म प्रधानमन्त्री थिएँ, त्यसकारण यो प्रश्न सोध्न मलाई त्यति बेला नैतिक रूपले धेरै अप्ठ्यारो थियो। तर आज कङ्ग्रेस र एमालेका साथीहरूलाई यो प्रश्न सोध्न सक्ने बनाइदिनु भयो तपाईँहरूले, त्यसका लागि धन्यवाद छ। अस्ति काङ्ग्रेस एमालेका नेताले संसदमा भनेको सुने, माओवादीले पालै पालो काङ्ग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। साथी हो, काङ्ग्रेस र एमाले पटक पटक माओवादीलाई प्रयोग गरेर धोका दिएको हिसाब गर्नुभएको छ? माओवादीले पटक पटक काङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब खै? कसको सहयोगमा अघिल्लो पटक झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुभएको थियो केपी ओलीजी? कसले बनाएको उहाँलाई पहिलो पटक प्रधानमन्त्री? त्यसको हिसाब चाहिँदैन? साथीहरू, आज सिटका कुरा गर्नुहुन्छ, तर हिजो प्रत्यक्षमा जम्मा 23 र समग्रमा 63 सात भएको नेपाली कङ्ग्रेसले यही प्रचण्ड र माओवादीकै बलमा प्रधानमन्त्री भएको होइन। धोकाको आरोप लगाउने साथीहरू सुन्नुहोस्, इतिहासका विद्यार्थीहरू पनि सुन्नुहोस्। यो देशको इतिहासमा सत्ताको वितरणको राजनैतिक सम्झौता केवल एक पटक मात्र पालना भएको छ, केवल एक पटक र केवल एक व्यक्तिले मात्र पालना गरेको छ। म यो सम्मानित रोस्टमबाट गौरव साथ भन्न सक्छु, त्यो व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड नै हो। मेरो चुनौती छ, यो संसदमा अरू कोही कुनै नेता एकजना पनि हुनुहुन्छ, मलाई सम्झाइदिन पर्यो। काङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु, प्रचण्ड अब म यही रोस्टमबाट तपाईहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु, प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरूकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको पार्टीभन्दा पनि आन्दोलन हो, सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु, यस बीचमा हाम्रा केही कमजोरी भए।